हामीले मोबाइलमा इन्स्टल गरेका एपहरू, कहिलेकाहीँ अनावश्यक एपहरूलाई हामीले इन्स्टल गरिराखेका हुन्छौँ अथवा डिलिट गरिराखेका हुन्छौँ। अनइन्स्टल त गरेका हुन्छौँ, तर हामीलाई के लाग्छ भन्दा त्यो अनइन्स्टल भइसक्यो हो भन्ने लाग्छ, तर त्यो इन रियलमा चाहिँ त्यो एप चाहिँ स्क्रिनमा चाहिँ नदेखिने चाहिँ हुन्छ, तर त्यो भित्र सिस्टममा चाहिँ त्यो स्टोर भएर बसेको हुन्छ अथवा अनइन्स्टल भएर बसेको हुँदैन। त्यसको लागि सबभन्दा पहिले हामीले के गर्ने त भन्दा त्यसको लागि म त्यो तपाईहरुलाई एउटा ट्रिक अथवा त्यो कसरी अनइन्स्टल गरेका एपहरू चाहिँ किन हाम्रो सिस्टममै रहेका हुन्छन् र त्यसले स्टोरेजलाई कभर गरेर राखेको हुन्छ, स्टोरेज फुल हुने कारण, ह्याङ हुने कारण त्यो पनि हो एउटा। त्यसको समाधानको लागि म तपाईहरुलाई सजिलो उपाय यहाँ बताउन गइरहेको छु। पहिलो उपाय भनेको सबभन्दा पहिले हामीले प्ले स्टोरलाई ओपन गर्ने। किन त भन्दा हामीले एपहरू जहिले पनि प्ले स्टोरबाट डाउनलोड गर्ने गर्छौँ र अब यो प्ले स्टोरमा गइसकेपछि प्ले स्टोरको हामीले हाम्रो जुन आइडीको चाहिँ माथि चाहिँ हाम्रो फोटो अथवा आइडीमा जाने अथवा हाम्रो फोटो जुन जुन प्रोफाइल फोटो हुन्छ, प्रोफाइल फोटोमा चाहिँ क्लिक गर्ने। क्लिक गरिसकेपछि हामीलाई म्यानेज your Google account भनेर चाहिँ आएको हुन्छ। अब हामीले म्यानेज एप्स एन्ड डिभाइसमा जाने है। म्यानेज एप्स एन्ड डिभाइसलाई क्लिक गरिसकेपछि अब यहाँ दुईटा ट्याबहरू देखा पर्छ, ओभरभ्यू त्यसपछि म्यानेज। अनि ओभरभ्यूमा रहेको छ हामीलाई विभिन्न अप्सनहरू दिएको छ, no harmful apps found, update available, update all, see details, अनि 31 GB of 46 GB used भन्नु भन्छ। हाम्रो स्टोरेज पनि देखाएको छ यहाँ। अनि synchronized apps to devices, no devices synchronized, अनि सेयर एप्स, सेन्ड, रिसिभ हैन, त्यस्तै गरेर रेटिङ एन्ड भ्युजहरू देखाएको छ। र अब हामीले यहाँ केही पनि चलाउनु पर्दैन, हामीले जानुपर्छ अर्को ट्याबमा है। अर्को ट्याब रहेको छ म्यानेज। म्यानेजमा गइसकेपछि अब हामीले एप्सहरू जो इन्स्टल गरेका हुन्छौँ, प्ले स्टोरबाट डाउनलोड गरेका एपहरू, सिस्टममा भएका एपहरू होइन कि हामीले इन्स्टल गरेका अथवा हामीले डाउनलोड गरेर राखेका, जस्तै Google photo, Messenger, Facebook, browser, print, iPrint scan, जस्तै वाट्सएप मेसेन्जर, हाम्रो पात्रो लगायतका ब्याङ्किङ, मोबाइल ब्याङ्किङ एप्सहरू लगायतका थुप्रै गुगल ड्राइभहरू हैन, क्यापकट लगायतका युट्युब हैन, क्रोम हैन, ब्राउजर लगायतका डिक्सनरी जति पनि हामीले यहाँ डाउनलोड गरेर राखेका छन् ती सम्पूर्ण एपहरू यहाँ देखा पर्ने गर्छन्। र यहाँ 49 एप्सहरू इन्स्टल गरेको छ। र यसलाई चाहिँ तपाईहरूले अब यहाँ माथि इन्स्टल्ड अनि त्यसपछि अपडेट्स अभाइलेबल, गेम्स हैन, आर्काइभड भनेर भनेको छ। यसमा हामीले इन्स्टलमा गएर यो डाउन एरोमा चाहिँ क्लिक गर्ने, डाउन एरोमा चाहिँ not installed भनेर चाहिँ त्यसलाई सनोट गर्ने। र मैले LED lid scroll and lid banner app है यो डाउनलोड गरेर मैले यसलाई प्रयोग गरेको थिएँ र मैले इन्स्टल गरेको थिएँ। यो 8.9 MB को रहेको छ, थोरै रहेको छ, तर पनि मैले यसलाई डाउनलोड गरेको थिएँ र यसलाई अनइन्स्टल गरेको थिएँ। अब यसलाई हामीले यो अनइन्स्टल मैले स्क्रिनबाट अनइन्स्टल त भयो, तर यो सिस्टममै रहेको हुन्छ। यसलाई हामीले सेलेक्ट गर्ने र त्यसपछि हामीले डिलिटमा चाहिँ गएर रिमुभ भन्ने चाहिँ गरिसकेपछि यो टोटल चाहिँ के हुन्छ त भन्दा रिमुभ भइसकेको हुन्छ। र फेरि यसैलाई हामीले चाहिँ इन्स्टल्ड एपमा चाहिँ गएर यसलाई यसरी चाहिँ गर्ने हो भने हामीले अनइन्स्टल गरेका जति पनि एप्सहरू तपाईहरुको मोबाइल यदि ह्याङ भएको छ, स्टोरेज फुल भएको छ भने अनइन्स्टल गरेका जति पनि एप्सहरू छन् तिनीहरू वास्तविक रूपमा हामीले स्क्रिनबाट हटाए पनि त्यो टोटल्ली रिमुभ भएको हुँदैन। त्यस कारणले गर्दाखेरि यहाँ प्ले स्टोरमा आएर यसरी यस सिस्टमबाट चाहिँ तपाईहरुले ती एपहरूलाई टोटल्ली रिमुभ गर्न सक्नुहुन्छ र स्टोरेज फ्री गरेर तपाईहरुको मोबाइल चाहिँ फ्रीली चलाउन सक्नुहुन्छ। हस्, आजलाई चाहिँ यति नै है।